म हाँसेर बिदा गर्न सक्दिनँ आरपी दाईलाई, किनभने एकदमै माया गर्नुहुन्थ्यो मलाई, दिपकजीलाई, हाम्रो इन्टायर टिमलाई।
स्वर्गीय कलाकार आरपी भट्टराई लाजालामलाई 12औं पुण्यतिथिमा कलाकारहरूले सम्झिएका छन्। मंगलबार दिउँसो कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा स्वर्गीय भट्टराईको तस्बिरमा फूलको गुच्छा तथा माला अर्पण गरेर उनीहरूले श्रद्धाञ्जली व्यक्त गरे। दीपकराज गिरी र दिपाश्री निरौलाको संयोजकत्वमा आयोजना भएको श्रद्धाञ्जली सभामा दर्जनौं कलाकार, प्राविधिक तथा साङ्गीतिक क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। दीपक र दिपासहित वरिष्ठ कलाकार हरिवंश आचार्य, वसुन्धरा भूषाल, जितु नेपाल, मनोज गजुरेल, नारद खतिवडा लगायत कलाकारहरूको सहभागिता देखियो। गायक समेत रहेका आरपीको गृहनगर विराटनगरमा असामयिक निधन भएको थियो।
कृपया हामी यो शोक सभा कार्यक्रम सुरुवात गर्दैछौँ।
मुलुक चिनाउने धेरै कम मान्छे हुन्छन्। मुलुक चिनाउने मान्छेहरू सधैँ रहन सक्दा रहेन रहेछन्। मलाई पृथ्वीमा दुईटा शब्द कहिल्यै नआइदियोस् भन्ने लाग्छ। एउटा बिदाई भन्ने शब्द कसैलाई पनि गर्नु नपरोस् र अर्को मृत्यु भन्ने शब्द नआइदियोस् भन्ने लाग्छ। तर संसारमा शाश्वत सत्य नै यी दुईटा कुरा हुँदो रहेछ। तर कहिलेकाहीँ कल्पना नगरेका घटनाले त्यो कुरा हो कि होइन भन्ने मान्छेलाई धस्कताइरहँदो रहेछ।
जीवनको नियुक्तिसँगै मृत्युको बर्खास्तगी शाश्वत हो। तर राजीनामा भन्नु पर्थ्यो होला, तर खुसीले आत्महत्या गर्नेहरूले राजीनामा देलान्, तर यो अलि हतारोको बर्खास्तगी भयो कि उसको मृत्युले मलाई लाग्छ म अब मेरो पुस्ता, मेरो उमेरको पुस्ता बोनसको जीवन बाँचिरहेछ। हुन त श्रद्धाञ्जली सहज, यसमा मिठास हुँदैन। मान्छेहरूले जीवनमा गर्ने जति पनि कर्म छन् ती कर्मको फल भनेको केवल मलामी जुटाउनको लागि मात्र हुन्छ जस्तो लाग्छ मलाई।
अब हामीले केही पनि गर्न सक्दैनौँ। हामी जतिसुकै शोकमा डुब्यो भने, हामी जतिसुकै रोयौँ भने, हामी चिच्यायौँ भने पनि उहाँ कहिले पनि फर्किनु हुँदैन। त्यो मैले भोगिसकेको हो। मैले मेरो घरमा भोगेको घटना हो। म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्यसैले उहाँले गर्नुभएको राम्रो राम्रो कामको हामी प्रशंसा गरौँ र साँच्चीकै मिलनसार व्यक्ति हुनुहुन्थ्यो। नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा, रङ्गमञ्चमा उहाँलाई सधैँ चिरकालसम्म नेपाली जनताले, नेपाली दर्शकले सम्झिरहनेछन्। उहाँको परिवारप्रति हामी सहानुभूति व्यक्त गरौँ र आरपी भट्टराईले अभिनय गर्नुभएको, उहाँले गाउनुभएको उहाँको कला संस्कृतिलाई हामीले बचाइराखौँ। उहाँको भौतिक शरीर नबाँचे पनि उहाँले गर्नुभएको परिश्रम, उहाँले गर्नुभएको सृजना बाँचिरहोस्। अब हामी त्यही शुभकामना गरौँ। आज मेरो दाई आदरणीय मदन दाई भाउजूको ट्रिटमेन्टको लागि हस्पिटल जानुभयो भर्खर। त्यो कारणले गर्दाखेरि दाई उपस्थित हुन सक्नु भएको छैन। उहाँको पनि मैले प्रतिनिधित्व गर्दैछु।
म लाजालामको मृत्युपछि म रोइनँ, एकपटक रोएँ, नत्र भने म रुँदै रोइनँ, किनभने यो वास्तविकता हो। सुन्दाखेरि सक भएँ सुरुमा, त्यसपछि विराटनगर दाह संस्कारको लागि जाने कुरा भयो। बेलुका त्यति बेलासम्म नै रोइनँ म। पार्थिव शरीर थियो, आमाहरू, बुहारी, बच्चाहरूको अवस्था देख्दा पीडा पक्कै पनि भयो। तर गएको मान्छेको भन्दा त्यो जीवित मान्छेहरूलाई देखेर चाहिँ अलिक पीडा हुन्छ, उसको परिवार देखेर पीडा हुन्छ। त्यतिखेर चाहिँ एकचोटि रुन आयो, तर त्यसपछि फेरि म आफूलाई सम्हालेँ, किनभने यो जुन चिज सत्य हो जसको खिलाफ हामी जान सक्दैनौँ, त्यसको लागि किन पीडा गर्ने। अर्को कुरो चाहिँ फेरि हामी हास्य कलाकारहरू, हामीलाई रुन अलाउड छैन, विशेष गरेर पब्लिकमा। यो सही कुरा हो। म कतिपटक मैले भोगेको छु, हस्पिटलमा ठुलो पीडामा हुँदाखेरि पनि म पुग्छु, पछाडिबाट एउटा फ्यानले प्याट हानेर दाइ के छ हालखबर, के छ आजकल भनेर भन्नुहुन्छ। अब म त्यहाँ म मेरो सिरियस छु, मेरो पीडा छ भनेर भन्न पाउँदैन, त्यो मेरो अधिकारै छैन। त्यसैले हामी आजको दिनमा हास्य कलालाई देशमै सम्पूर्ण देशमा नै सबभन्दा बढी रुचाइएको छ, सबभन्दा बढी मन पराइएको छ, किनभने हामी पीडामा पनि हाँस्नुपर्छ। त्यस कारणले गर्दा लाजालामको मृत्युले पक्कै पनि सबभन्दा बढी दुःख, सबैलाई दुःख छ, मलाई भन्दा पनि सबैलाई दुःख छ। हाम्रो पुरै टिम नै स्तब्ध भयो।
श्रद्धाञ्जली सभामा आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू, चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू, पत्रकार बन्धुहरू, दिपकजीले भनेर जानुभयो रुनु हुँदैन, मन दुखाउनु हुँदैन भनेर, तर मान्छे गएपछि रुन आइहाल्छ। दाइलाई अब मैले सम्झाउनु पर्दा म जहिले पनि दाइ भनेर सम्बोधन गर्थेँ, तर मेरो भाइ हुनुहुँदो रहेछ आरपी दाइ। मैले त्यहाँ गएर आमालाई सोद्धाखेरि कति वर्ष हुनुभयो त आरपी दाइ भन्दाखेरि 42 वर्ष पुग्नलाई अब माघमा हो जन्मेको। म भदौमा जन्मेँ, दाइ माघमा जन्मिनु भएको रहेछ। तर जहिले पनि सम्बोधन चाहिँ म दाइ नै भनेर गर्थेँ, मेरो भाइ हुनुहुँदो रहेछ। तर पनि काम हाम्रो ठुलो दाइले भन्दा धेरै राम्रो काम गर्ने, कहिले पनि दाइ यस्तो गर्नु पर्यो भन्ने बित्तिकै कुदिहाल्नुहुन्थ्यो, आफ्नो जिउको मोटोपन केही नहेरिकन कुद्नुहुन्थ्यो। दाइलाई एकदमै गीत गाउने रहर, गीत गाउनुहुन्थ्यो। बहिनी आज यो गीतको म्युजिक भिडियो गर्ने, बहिनी आज यो गर्ने भनेर भनिरहनुहुन्थ्यो। वास्तवमा 6 एकान 6 वडा नम्बर 6 तितो सत्यदेखि आबद्ध हुँदै आरपी दाइलाई जुन सम्झिन्छु म, गीत सङ्गीतमा आफ्नो हास्यिक विधामा सबैमा अब्बल हुनुहुन्थ्यो दाइ। तर पनि मान्छे गएपछि रुन आइहाल्छ। एउटा ठुलो दाइ गुमाएको फिल गरेको छु मैले। तर आरपी दाइलाई सबभन्दा धेरै युनिटमा गाली गर्ने मै नै थिएँ। आरपी दाइ धेरै खानुभयो, तपाईँले नखानुहोस्, आरपी दाइ यो मान्छे हुँदैन, तपाईँले यतिखेर ल्याउनुपर्छ भन्दाखेरि अलिकति जबरजस्ती गर्नुहुन्थ्यो, तर म गाली गर्थेँ। मलाई आज के फिल भइरहेछ भने मैले त्यो दाइ गएको दिन फिल के गरेँ भने वास्तवमा यो गाली गलोच कसैलाई गर्नु हुँदैन रहेछ, कतिखेर को मान्छे फ्याट्ट जान्छ अनि आत्मग्लानी भइरहन्छ, त्यो फिल गरेको छु। अलिक धेरै खान मन पराउनुहुन्थ्यो, अनि खानाको विषयमा चाहिँ अलिक म धेरै नै गाली गर्थेँ उहाँलाई। पछि मैले दिपकलाई भने मैले बेकारमा गाली गरेँ है आरपी दाइलाई भनी मैले फिल गरेँ। तर अब म हाँसेर बिदा गर्न सक्दिनँ आरपी दाइलाई, किनभने एकदमै माया गर्नुहुन्थ्यो मलाई, दिपकजीलाई, हाम्रो इन्टायर टिमलाई। हास्य कलाकारको लागि मरिमेट्ने मान्छे, सङ्गीतको लागि मरिमेट्ने मान्छे, केही पऱ्यो भने पनि आरपी दाइ तपाईँ 10 बजे राति विराटनगर जानुहोस् गाडी आफ्नै लिएर भन्दा पनि जानुहुन्थ्यो। त्यस्तो दाइ हुनुहुन्न, फिल त भइ नै हाल्छ। तर पनि दाइले खेलेको चलचित्र अहिले लागिरहेछ छक्का पन्जाब, कहिले पनि हामीलाई फिल गराउनु भएन कि म गाह्रो हुन्छ मलाई, मेरो मोटो शरीर छ, यस्तो उस्तो केही पनि फिल गराउनु भएन। तर पनि
दाइलाई गुमाएका छौँ, अब के भन्ने, दाइको फिल्म चलिरहेछ अहिले छक्का पन्जा, त्यो सिन हेर्दाखेरि भक्कानी नै आउँछ, त्यो आफ्नो ठाउँमा छ दाइ। तर तपाईँलाई जीवित राख्ने प्रण गर्छौँ हामी, तपाईँको घर परिवारसँग आबद्ध हुन्छ हामी, त्यति नै हो गर्न सक्ने। सबैले त्यही गरौँ। एउटा कुरा के सिकौँ भने के पनि थाहा हुँदैन रहेछ, कसैले पनि गाली गलोच, कसैलाई पनि क्षुद्र वचन प्राय प्रयोग नगरौँ, किनभने भोलि कतिखेर को मान्छे कहाँ जान्छ ठेगानै नहुने रहेछ।
मजाको टिभी हेर्ने दर्शकहरू, हामी यति बेला प्रज्ञा भवन प्रतिष्ठानमा छौँ। यहाँ अहिले स्वर्गीय कलाकार आरपी भट्टराईको 13 दिने पुण्यतिथिको श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ। हामीसँग दुईजना कलाकारहरू हुनुहुन्छ। तपाईँ स्वर्गीय कलाकार आरपी भट्टराईलाई कसरी सम्झनुहुन्छ?
धेरै मिस गरिरहेको छौँ हामी उसलाई। आरपीलाई लाजालाम बन्नुभन्दा अगाडिको मेरो परिचय हो। त्योभन्दा अगाडि मैले एउटा गाई जात्राको एउटा एल्बम गरेको थिएँ, त्यसमा कलाकार हुनुहुन्थ्यो उहाँ। त्यसपछि हाम्रो कृष्ण मल्लजीको एउटा सिरियल थियो श्रीमती जिन्दाबाद, त्यसमा मैले उहाँलाई एउटा रोल दिएको थिएँ। म त्यसमा श्रृङ्खला डाइरेक्टर थिएँ। त्यो पछि उहाँ लाजालाममा आउनुभयो। एउटा मिलनसार साथी हामीले गुमाएका छौँ।
तपाईँ कसरी सम्झनुहुन्छ अथवा तपाईँसँग जोडिएको केही त्यस्तो सम्झना योग्य पल क्षण केही छन्?
साँच्चै भन्नुपर्दा मेरो जिन्दगीको म हास्य कलाकार भइसकेपछि स्टेज सोमा पहिलोचोटि नै म राजाराम, म, हामी सुरेन दाईहरू, प्रकाश ओझाहरू भैरव प्रोग्राममा गएको थिएँ। त्यति बेला मलाई उसले पल्पसा पलपल भनेर जिस्काउँथ्यो, यति माया गर्थ्यो, यति गर्थ्यो। मैले पछि यो तिथि सत्यपछि भन्दा पनि त्यो बेलाको दिन मलाई याद आइरहेछ, जति बेला हामी टुर जान्थ्यौँ, म भर्खर भर्खर थिएँ, माया गर्थ्यो, एकदमै राम्रो हुनुहुन्थ्यो। राजाराम गुमेकोमा एकदमै दुःख लागेको छ। धन्यवाद।
तपाईँ कसरी सम्झनुहुन्छ अथवा तपाईँसँग जोडिएका केही त्यस्ता पलहरू छन् लाजारामजीसँग?
उहाँसँग जोडिएको पल त धेरै नै छ। ती सत्यमा सँगै काम गरियो, एकदम मिलनसार हुनुहुन्थ्यो। उहाँले आफूले अर्गनाइज गरेको कार्यक्रममा रविजी र मलाई बोलाउनुहुन्थ्यो, प्रोग्राम गर्थ्यौँ। अब भरे गाई जात्रा हामी सँगै रिहर्सल गर्छौँ, सँगै बस्छौँ, सँगै हाँसखेल ठट्टा गर्ने। वडा नम्बर 6 मा उहाँले प्रोडक्सन हेर्नुभएको थियो। मलाई रातभरि सुटिङ थियो फायरिङको। त्यो बेला उहाँले मलाई सुत्न तपाईँलाई समस्या होला, म कुनै हालतमा कोठा मिलाउँछु भन्थ्यो। प्रत्येक लज घुम्नुभयो, कहीँ कोठा छैन। यति मलाई उहाँ कुदेको देखेर म आफैलाई सडकमा सुताउँ जस्तो लाग्यो। त्यतिसम्म मलाई उहाँको त्यो सहयोगी भावना, आत्मीयता देखेँ। गाई यात्रासँगै गरियो। 2-4 महिना अगाडि मात्रै एकाडेमीमा सँगै थियौँ। उहाँ अख्तियारको हाकिम भएर म डक्टर थिएँ, मलाई समाउन आउनु भएको थियो, लिन आउनु भएको थियो। अनि त्यसपछि फेरि म पैसा खानिदिएर फर्किन्थेँ होइन। उहाँसँगको सामिप्यता सम्झिँदाखेरि मलाई त उहाँ बितेको जस्तो लाग्दैन। म एकदम सक भएको थिएँ सुन्न साथै उहाँसँगको सहकार्य, उहाँले गर्नुभएको सहयोग सायद बाँचुन्जेल बिर्सन सकिनँ।
Thank you so much. धन्यवाद। तपाईँ स्वर्गीय कलाकार आरपी भट्टराईलाई कसरी सम्झनुहुन्छ अथवा तपाईँसँग जोडिएका कुनै त्यस्ता पलहरू छन्?
सर्वप्रथम त आदरणीय आरपी दाईलाई अहिले म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न आएको। उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु र उहाँसँग जोडिएको एउटा अविस्मरणीय घटना छ मसँग। लगभग एक वर्ष अगाडि हामीलाई उहाँले प्रोग्राम ठेक्का लिनुहुन्थ्यो चितवनमा, हामीलाई कार्यक्रम गर्नलाई उहाँकै गाडीमा लाँदाखेरि उहाँले गाडी ड्राइभ गरिरहेको बेलामा एउटा बाँदरलाई बाटोमा उहाँले मारिदिनु भएको थियो गाडीले हानेर। त्यसमा कुमारजी, म, डिजराज पौडेल उहाँ थियौँ। अनि मारिसकेपछि गाडी रोकेर उहाँले यतिसम्म पश्चाताप व्यक्त गर्नुभयो कि मैले बाँदर मारेँ भनेर हनुमान चालिसा पाठ गर्नुभयो गाडी रोकेर। उहाँको गुरु हुनुहुँदो रहेछ, गुरुलाई फोन गरेर गुरु मेरो हातबाट यस्तो अपवित्र काम भयो, अब के गर्ने होला भनेर एकदमै हताश हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँसँगका धेरै रमाइला पलहरू छन्, कतिपय सेयर गर्न मिल्ने अवस्थाका हुन्छन्, कतिपय नमिल्ने अवस्थाका हुन्छन्। तर पनि जिउँदो छौन्जेल सबैले गर्ने बिहे आफ्नो ठाउँको हुन्छ, मरेपछि जस्तो सुकै भए पनि यस्तो थियो उस्तो थियो भन्ने चलन छ। तर पनि मेरो चाहिँ अन्तरात्माबाट म आरपी दाईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँ वास्तवमै हामीसँग मसँग जोडिएको पलमा चाहिँ अत्यन्तै रमाइलो राम्रो मान्छे हुनुहुन्थ्यो।
Thank you so much. तपाईँसँग जोडिएको केही त्यस्ता पल र कसरी सम्झनुहुन्छ आरपी, स्वर्गीय आरपी भट्टराई सरलाई?
सुरुमा चाहिँ अब स्वर्गीय आदरणीय दाई आरपी भट्टराई दाईप्रति एकदमै भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दाईको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् दाईको। दाईसँग मेरो म स्ट्रगल कालमा दाईले मसँग मेरो एकदमै राम्रो सम्बन्ध थियो, धेरै सपोर्ट गर्नुभएको थियो। दाई र मैले सिरियल गर्ने भन्ने हिसाबमा हाम्रो विनोद मानन्धर दाईको घरसम्म पुऱ्याएर दाईसँग मिटिङ राखेर सिरियलसँगै गर्ने एउटा हाम्रो सपना थियो। अब दाईले बिदा लिएर जानुभयो, त्यो सपना अधुरै नै रह्यो अहिलेसम्म। अर्को चाहिँ अब धेरै ठाउँमा धेरैवटा प्रोग्राममा दाईले लानु भएको थियो, धेरैवटा प्रोग्राममा संयोजन गर्नुभएको थियो, धेरै ठाउँमा यात्रा गरिएको थियो। अर्जुनजीले भने जस्तै एउटा त्यो बाँदर मारेको यात्रा सधैँ दिमागमा रहिरहनेछ। अर्को दाईले सधैँ एउटा दीर्घकालीन जोडी बनाउनु पर्यो, मेरो पनि को छ मेरो लागि यसो विचार गर्दैन भन्नुहुन्थ्यो। दाईले एउटा जोडी खोजिदिने अठोट पनि थियो। त्यो एउटा सपना दाईको, त्यो एउटा दाईले दिएको बाचा पुरा गर्न सकिएन, अत्यन्तै दुःखद छु। र दाई वास्तवमै एउटा कलाकार मात्रै नभइकन व्यवहारिक हिसाबमा पनि असाध्यै अग्रणी दाई हुनुहुन्थ्यो, अग्रज दाई हुनुहुन्थ्यो। अब दाईले हामीलाई छोडेर गए पनि दाईको आवाज, दाईको अभिनय हामीसँग सधैँ रहिरहनेछ। दाईका कृतिहरू, दाईका चाहिँ सिर्जनाहरू सधैँ अमर रहनेछन्। दाईलाई एकदमै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
Thank you so much. तपाईँसँग जोडिएका अथवा स्वर्गीय कलाकार आरपी भट्टराईलाई तपाईँ कसरी सम्झनुहुन्छ?
सर्वप्रथम आदरणीय अग्रज हास्य कलाकार तथा गायक आरपी भट्टराई दाईलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँलाई म पर्दामा देख्थेँ, म अलिक सानो हुँदादेखि नै। उहाँसँग मेरो त्यस्तो जोडिएको घटनाहरू त केही पनि छैन। उहाँसँग मेरो पर्सनल्ली अलिक पछाडि नै चिनजान भएको हो। मैले जब भद्रगोल गरेपछि उहाँसँग चिनजान भयो। त्यस पछाडि चितवनको एउटा कार्यक्रममा चाहिँ उहाँले मलाई पनि लिएर जानुभएको थियो। त्यहाँ जाँदा र आउँदाखेरि चाहिँ हामी अलिकति नजिक भएका थियौँ। उहाँ एकदमै मजाको हुनुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो, मलाई भाइ भन्नुहुन्थ्यो। र पछि पनि हामीले विभिन्न चरणमा भेटघाट गऱ्यौँ, गफगाफहरू हुन्थ्यो। एकदमै मलाई एकदमै माया गर्नुहुन्थ्यो उहाँले र उहाँलाई पनि म एकदमै आदर गर्थेँ। र आज उहाँ हाम्रो सामु हुनुहुन्न। उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यही नै।